केही जाने छैन सर, अब हातमा सिप छैन, हातमा सिप नभइसकेपछि अब गर्ने के म पहिला दुबईपछि ट्रेनिङको लागि साउथ अफ्रिका, अनि फेरि ब्याक भएर दुबईमै काम गरेँ। अनि पछिल्लो 5 वर्ष चाहिँ कुवेत। सर चिउराको बोट कस्तो हुन्छ भनेर सोध्नुभयो एकजना विद्यार्थीले। हाम्रो गाईबाट, कुखुराबाट, तरकारीबाट जति पनि आएको छ हाम्रो सेन्टर कलेक्सन हुन्छ। लिफ माइनरहरूको रोगको बारेमादेखि लिएर त्यसमा पाउने सानो सानो कुराहरू पनि भनिदिनु पऱ्यो नि। कार्पेन्टर सुपरभाइजर गएको मान्छे रोड सुपरभाइजर पऱ्यो, रोड अब त्यो। अनि हाम्रो पहिला यो थियो है, दही यसरी मथिन्थ्यो, घिउ यसरी निकालिन्थ्यो, मै उनीहरूलाई आफैलाई पार्न लाउने, सबै कुरो लाइभ देखाउने भनेर चाहिँ हाम्रो कन्सेप्ट त्यो थियो क्या। यदि मैले कृषि गरिरहँदाखेरि मैले कृषिमा केही राम्रो उन्नति गरे भए मेरो छोराहरूले नि मलाई फलो गर्थ्यो नि त। नेपाल कृषि प्रधान चाहिँ हो, तर कृषिलाई प्रधानता दिएन क्या। एउटा साथीले भनेको सुनेको थिएँ, मलाई नेपाल फर्की भन्छ, म यहाँ अस्ट्रेलियामा बसेर 1 लाख कमाउँछु भाँडा माझेर, नेपालमा मलाई भाँडा माझेर 1 लाख दिन्छ। हामीले चाहिँ 16वटा खाद्य तत्त्व छ नि सर, एकवटा ड्रममा राख्ने लस्करै, अनि एउटा गरामा फलफुल लाउने, आफू अटोमेटिक इन्जेक्ट गरेर त्यो बिरुवा हाल्नु। हाम्रो काठमाडौँको विद्यार्थीहरू जुन चाहिँ होस्टेलमा बसेर पढ्ने विद्यार्थीहरूले के सिक्यो होला? नाम कमल राज कार्की, गोर्खाबाट हो, काठमाडौँमा है। काठमाडौँबाट विदेशको यात्रा, फेरि पनि काठमाडौँ आएर यो तरकारी खेतीहरू गरिरहेको छु। म पहिला दुबईपछि ट्रेनिङको लागि साउथ अफ्रिका, अनि फेरि ब्याक भएर दुबईमै काम गरेँ। अनि पछिल्लो 5 वर्ष चाहिँ कुवेत, 2004देखि 10सम्म बसेँ। भूकम्पपछि चाहिँ म नेपालै छु र कृषिसँग आबद्ध भएर काम गरेँ अहिलेसम्म। मुख्य कारण चाहिँ के हो भने सर, ल है बढी साथीहरू विदेशमा जाने भए, विदेशमा चाहिँ ए पैसाको बोटै छ कि भनेर जस्तो भान पार्यो, फोटो खिच्दा नि है आलिसान बङ्गालातिर फोटो हालिदिने होइन, ब्रिजको हालिदिने, विदेश त होइन साँच्चै त्यस्तै छ कि भन्ने प्रकारले हुटहुटीमै हो क्या सर। विदेश जानुको कारण चाहिँ मेन त आर्थिक समस्याको कारणले नै हो। काठमाडौँमा नि अब केही जाने छैन सर, अब हातमा सिप छैन, हातमा सिप नभइसकेपछि अब गर्ने के भन्दाखेरि त त्यही हो विदेश काम। त्यही त सर, म कार्पेन्टर सुपरभाइजर गएको मान्छे, रोड सुपरभाइजर पऱ्यो, रोड अब त्यो अनि ठुल्ठुलो फ्लाइओभरहरू हुने त्यहाँ त होइन, अनि समुद्र पनि क्रस गर्ने, त्यहाँ चाहिँ एउटा 5.5 भन्ने, त्यहाँ चाहिँ फेरि दुबईमा चाहिँ त्यो रोडहरू पनि विभिन्न रहेछ क्या। एउटा डिफेन्स रोड रे, आर्मीहरू मात्रै हिँड्न पाउने होइन, अर्को चाहिँ पब्लिक रोड, अब त्यो छुट्टै रोड हुँदो रहेछ। डिफेन्स रोडमा चाहिँ एउटा फ्लाइओभर बनाउनु पर्ने समुद्रभित्र, अहिले त्यो पाम जुमेर बनिरहेको ठाउँमा। अहिले हाम्रो, मैले अघि सरलाई अवगत गराएँ, हाम्रो यो टोटल हाम्रो 40 छ यो एरिया भयो। यो चाहिँ हाम्रो होमस्टेलाई के भन्छ फार्म स्टेलाई तयार गर्दैछौँ। अनि बिचको एरिया छ, त्यहाँ लाइभ स्टक मात्रै छ, हजुरले देख्नुभयो होइन। अनि त्योभन्दा उतापट्टि तरकारीहरूलाई मात्रै छ। यो टोटल चाहिँ 40 रोपनी, अहिले 42 भएको छ, 2 रोपनी यसपालि थपे।
अब हजुरले कुखुरादेखि लिएर कालिजदेखि लिएर होइन सबै पाल्नु भएको छ।
हजुर,
अब यता फलफुलदेखि तरकारीहरू सबै छ, यसलाई कसरी म्यानेज गर्नुहुन्छ? कतिजना मान्छेहरू हुनुहुन्छ तपाईँलाई सहयोग गर्ने सहयोगीहरू चाहिँ?
हाम्रो चाहिँ अहिले चाहिँ सर यहाँ चाहिँ हाम्रो लाइभ स्टकमा हाम्रो एकजना हुनुहुन्छ, एकजना होइन दुईजना, एउटा फ्यामिली नै छ लाइभ स्टकमा। अनि हामी तरकारी बारीमा हेर्ने भनेर एउटा फ्यामिली छ छुट्टै, अनि अर्को फ्यामिली चाहिँ हामी ओभरअल हेर्छौँ, उहाँले चाहिँ माथिबाट हेर्नुहुन्छ। हामीसँग एकजना म्यानेजर पनि हुनुहुन्छ, उहाँले चाहिँ सबै कुराहरू माथिबाट म्यानेज गर्नुभएको छ। र आर्थिक रूपमा चाहिँ हाम्रो फेरि सबै सेन्टर कलेक्सन हो सर। हाम्रो गाईबाट, कुखुराबाट, तरकारीबाट जति पनि आएको छ हाम्रो सेन्टर कलेक्सन हुन्छ। अनि उहाँहरूलाई स्यालेरी पनि त्यहाँबाट नै हो। मलाई नि यो झापाको एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ राम्रै किसान हुनुहुँदो रहेछ। उहाँ साथीले एउटा मिडियामा दिनुभएको रहेछ क्या OWDC को बारेमा, अनि OWDC बारेमा दिनुभएको रहेछ, मैले पनि ल्याएँ। अनि यो जमिन तयार हुँदै थियो, लगाएर हेरेको, थोपा सिँचाइ पनि गरेँ। मैले टेस्टको बारेमा पनि भनेँ नि सरलाई, हामीले विभिन्न टेस्ट गरेर हेरेँ। बोट बिरुवालाई चाहिने भनेको उसलाई चाहिने न्युट्रिसन हुन्छ नि, जुन नाइट्रोजन, फस्फोरस, पोटासहरूको एउटा संयुक्त, अब त्यो भित्रको माइक्रोन्युट्रियन्ट्सहरू त थुप्रै छन्। यतिलाई सही प्रकारले माटोमा एउटा आधारमा, माटो मात्रै नभनौँ, अहिले कोकोपिटमा मात्रै पनि हुन्छ होइन, एउटा आधार तयार गरेर त्यसलाई दिने न्युट्रिसन पुर्याउन सक्यो भने राम्रो उत्पादन हुने रहेछ। अब काठमाडौँलाई त बेच्नको त केही समस्या छैन सर, दुध जति उत्पादन होस्, मह जति उत्पादन होस्, यो तरकारी जति उत्पादन होस्, केही समस्या छैन होइन सर। तर उत्पादन गर्नलाई पानीको चाहिँ समस्या भयो काठमाडौँमा होइन सर। पानी र मल पुग्यो भने सबै कुरो ठिक हुने। अहिले क्याप्सिकम, अब काउली भइहाल्यो होइन सर, आलु, मुला, घिरौँला, घिरौँला बारी त यहाँ हजुरहरूले खिच्नै भ्याउनु भएन होला, त्यहाँनिर टन्नै छ घिरौँला। हामीले चाहिँ के गर्न खोजेका छौँ भने सर, पुदिनादेखि हाम्रो धानसम्म हामीले यहीँ उत्पादन गर्ने, यहीँ नै आउनेहरूलाई गेस्टहरूलाई चखाउने हाम्रो चाहिँ उद्देश्य थियो। तर कोभिड पछि आएर चाहिँ हामीले सबै कुरालाई थाती राख्नु परेको छ सर। फार्म स्टे कन्सेप्ट कस्तो थियो भने सर, कृषिमा म अलिकति कुरा अलिकति 2 महिना अगाडि लैजाउँ है सर। तनहुँको 16जना विद्यार्थी पढ्न आए, कृषिका 3 वर्षे पढेर ओजिटी गर्न आएका।
त्यहाँ के पनि सुन्यो भने सर चिउराको बोट कस्तो हुन्छ भनेर सोध्नुभयो एकजना विद्यार्थीले। चिउराको बोट सोध्ने जुन चाहिँ एजी 3 वर्ष पढेर ओजिटी गर्नेहरूले सोध्छन् भने हाम्रो काठमाडौँको विद्यार्थीहरू जुन चाहिँ होस्टलमा बसेर पढ्ने विद्यार्थीहरूले के सिक्यो होला? अनि यस्तो ठाउँ बनाउने कि कक्षा 1 देखि 12 सम्मको विद्यार्थीले विभिन्न टनेलको एकवटा टनेल चाहिँ यदि कक्षा विद्यार्थी चाहिँ यो पढ्ने माइक्रोन्युट्रिएन्टको बारेदेखि लिएर अलिकति एडभान्स हुन्छ। एक कक्षा विद्यार्थी आयो भने हेर्न आयो भने त उसलाई त बोट बिरुवा देखाए पुग्यो नि त, यसको बोट भने देखाए पुग्यो। तर 12 को विद्यार्थी आयो भने त त्यसको लिफ माइनरहरूको रोगको बारेमादेखि लिएर त्यसमा पाउने सानो सानो कुराहरू पनि भनिदिनु पऱ्यो नि। हामीले फर्टिलाइजर यो गरेछ, यसको माइक्रोन्युट्रिएन्ट चाहिँ यति छ भनेर पनि भनिदिनु पऱ्यो त होइन। यसको पातमा यतिको लेयर छ, यसमा यो भित्र देखिने हरेक कुरा भन्नु पऱ्यो नि त। हामीले त्यो बनाउने। मिलहरू आउनुभन्दा पहिला हामीसँग के थियो त, जस्तै चामल बनाउने ढिकी होइन, अब जस्तै पिठोहरू बनाउने जाँतो, अहिले पो मिलहरू आयो, मिलले त्यो कुराहरूलाई त्यो हटायो। हाम्रो पहिला यो थियो है, दही यसरी मथिन्थ्यो, घिउ यसरी निकालिन्थ्यो, सबै कुरो लाइभ देखाउने भनेर चाहिँ हाम्रो कन्सेप्ट त्यो थियो क्या हजुर। अनि उनीहरूलाई प्र्याक्टिकल्ली चिउरा बनाएर दहीसँग खुवाउने, अनि मै उनीहरूलाई आफैलाई पार्न लाउने। हामीसँग गोरु पनि थियो त्यतिखेर त, गोरु यसरी जोत्ने, पहिला ट्र्याक्टर आउनुभन्दा पहिला गोरु यसरी जोतिन्थ्यो, त्यो नि देखाउने। हाम्रो यस्तो कन्सेप्ट थियो कि हाम्रो अभियान नै प्रकृति बचाउ अभियान थियो। अनि हामीले चाहिँ प्रकृतिलाई कसरी जोगाउनुपर्छ, पुरानो कुराहरूलाई कसरी जोगाउनुपर्छ, हर्पे भने के हो, पहिला पहिलाको हाम्रो किचनको सामानहरूको नाम हुन्छ नि त, डाली होइन, अनि आरी, यस्ता कुराहरूलाई नि हामीले म्यानेज गरेको थियौँ क्या। कोभिड आएपछि तहस नहस बनाइदियो सर, हाम्रो सबै सपना चकनाचुर बनाइदियो कोभिडले गरेर। हाम्रो यहाँ टोटल हाम्रो 1 करोडभन्दा माथि चाहिँ यो बनाउने स्ट्रक्चरहरूमा खर्च भएको छ। यताको त यो ठुलो स्ट्रक्चर छ, यसको त कुरा नगर्नु सर यसमा होइन। हाम्रो सानसानो स्ट्रक्चरमा 1 करोड जति खर्च भएको छ हाम्रो कुखुराको, गाईको गोठ, अनि हाम्रो टनेलहरू, ग्रेनियरहरू गर्दाखेरि। तर मलाई चाहिँ के आशा छ भने नि सर, मेरो आफ्नो अब म अहिले 50 वर्ष लागेँ, मेरो जीवनकालमा मैले समृद्धि देख्छु जस्तो लाग्छ। कृषिमा यदि प्रविधि जोडियो भने चाहिँ है सर, फेरि किसानसँग प्रविधि जोडियो भने चाहिँ हाम्रै जीवनकालमा हामीले चाहिँ समृद्धि देख्छौँ। तर नेपालमा के भइरहेछ भने सर, नेपाल कृषि प्रधान चाहिँ हो, तर कृषिलाई प्रधान के भने प्रधान त दिएन क्या। कृषिलाई प्रदान गरेको भए त जग्गा चक्लाबन्दी गर्नु दिन्थ्यो नि त होइन सर। जग्गालाई चाहिँ यति हदबन्दी लगाइदियो, योभन्दा बढी गर्न नपाउने भनेर लगाइदियो होइन सर। जग्गालाई चाहिँ हदबन्दी लगाइदिने, अनि यता चाहिँ कृषि प्रधान चाहिँ भन्ने। कृषि प्रधान हुनलाई त हकबन्दी छुट दिनु पर्थ्यो नि त। अलिक बिघाको बिघा ठुल्ठुलो प्लट भयो पो अनि मान्छेले अलिक कर्पोरेट हाउसहरूले लगानी गर्थे। अहिले त उयो तल हेर्नुहोस् त हजुरहरूले, कुनै जग्गा चाराना भन्दा कुनै जग्गा छ सर बाँकी त्यहाँ। भनेपछि त कृषि प्रधान होइन, होइन सर, कृषि चाहिँ प्रधान होइन। यताले कृषि प्रधान हुनलाई त चक्लाबन्दीतिर जानु पर्थ्यो नि, हदबन्दीतिर जानु हुँदैन थियो नि। के अहिले के अरे भूमि चाहिँ ब्याङ्कको रूपमा युज गर्न पाइन्छ सरकारले भनेको छ। अब एउटा सुर्का चाहिँ एउटाले देला रे भाडामा, अर्को दिएन भने त के काम सर? त्यहाँनिर स्ट्रक्चर बनाएर ल्याउने लाने त्यो ढुवानीमै पैसा खर्च हुन्छ त कसरी गर्ने? अब जस्तै यहाँ पनि यदि मैले कृषि गरिरहँदाखेरि मैले कृषिमा केही राम्रो उन्नति गरे भए मेरो छोराहरूले नि मलाई फलो गर्थ्यो नि त, ए बाउले कृषि गरेको छ, हामी पनि कृषिमा डक्टर गरौँ अथवा होइन रिसर्चर बनाउँ भनेर मेरो छोराहरू मेरो फलो गर्थ्यो नि। अहिले 3वटा छोराहरू 3वटातिर छ, IT पढाएका छन्, उनीहरूलाई अहिले घिरौँला कसरी फल्छ भने नि छोराहरूले सायद थाहा नपाउलो भन्ने भइसक्यो। कृषकको छोरो आइटीतिर गएको छ। यो हुनुको मुख्य कारण के हो भने कृषक राम्रो भइदिएको भए त मेरो छोराहरूले मलाई फलो गर्थ्यो नि, नराम्रो भएर त होला उनीहरू आइटीतिर गए। तर मलाई आशा के छ भने आइटीलाई पनि कृषिसँग जोडेर हामीले अहिले एउटा बनाउन लागिरहेको छ। मैले सानो छोरालाई भनेको छु, उसले चाहिँ अहिले मास्टर्स सुरु गरेको छ, उसले अब गेम बनाउँछ, म कृषि सम्बन्धी नै बना न गेम पनि भन्छु भनेको छु। हामीले चाहिँ 16वटा खाद्य तत्त्व छ नि सर, एकवटा ड्रममा राख्ने लस्करै, अनि एउटा गरामा फलफुल लाउने, त्यो फलफुल लाएको त्यो हाम्रो काउली लाए पनि बन्दा लाए पनि खुर्सानी लाए नि, त्यसले चाहिँ के चाहियो हो सेन्सरले थाहा पाओस्, सेन्सरले थाहा पाओस् कि त्यही चाहिँ उसले इन्जेक्ट गरोस्, त्यो पम्पबाट आफू अटोमेटिक इन्जेक्ट गरेर त्यो बिरुवा हालोस् भनेर हामीले अहिले लागि परेका छौँ। तर अब रिसर्च गर्ने फेजमा अलिक पैसा खर्च हुने होइन सर, अनि फेरि हाम्रो रिसर्चलाई कसले पत्याउने के सर, कसैले पनि पत्याउँदैन। तर हामीले नै देखाउन चाहिँ खोजेका छौँ। तर अब के हुन्छ, हामीले अहिले भर्टिकलको कन्सेप्ट पनि मैले यो असारको 1 गतेदेखि मैले तल यदि हजुरहरूसँग फेरि हामीले भेट्न पायौँ भने त्यतिखेर चाहिँ सायद 6 महिनापछि हामी भेट्यौँ भने चाहिँ भर्टिकल गार्डनको कन्सेप्टदेखि भर्टिकल गार्डन कसरी बन्दैछ, हरेक घर स्वास्थ्य कसरी हुँदैछ, हरेक व्यक्तिले चाहिँ अक्सिजन कसरी पाइरहेछ, हरेक घर चाहिँ कसरी यो ग्लोबल वार्मिङबाट कसरी जोगिँदैछ भन्ने हामीले एउटा कन्सेप्ट ल्याएको छ। मेरो पढाइ लेखाइ त्यति छैन होइन सर, तर मैले ल्याएको कन्सेप्ट चाहिँ बच्चाहरूले बुझुन् भन्ने चाहिँ छ क्या सर। फेरि अहिले हामीले बनाउन आँटिरहेको छ सर। आफ्नो देशलाई नबिर्सिदिनु होला। हामी यदि अमेरिकामा बस्छौँ भने त्यहाँ सेकेन्ड दर्जा हामी दोस्रो नागरिक भएर बस्ने हो। अस्ट्रेलिया बस्छौँ भने पनि त्यही हो। मेरो आमा साडी लगाएको छैन भन्दैमा मेरो आमा नराम्री होइन। जुन आँगनमा हुर्क्यौँ, जुन वनपाखा सुसेली, जुन रीतिरिवाजमा हुर्क्यौँ त्यसलाई नबिर्सिदिनु होला। उहाँ हो अमेरिकामा बढी पैसा कमाउनुहुन्छ। एउटा साथीले भनेको सुनेको थिएँ, मलाई नेपाल फर्की भन्छ, म यहाँ अस्ट्रेलियामा बसेर 1 लाख कमाउँछु भाँडा माझेर, नेपालमा मलाई भाँडा माझेर 1 लाख दिन्छ भनेर एकजना भाइले भन्नुभएको थियो। उहाँलाई पनि म के भन्न चाहन्छु भने मेरो देशमा म पेटभरि नखाउँला, म राम्रो लुगा नलाउँला, यस्तै च्यातेको लुगा लाउँला यस्तै, तर मेरो देशमा बस्दाखेरि मलाई के आनन्द छ भने मेरो देशप्रतिको माया, मेरो हावापानी र म मेरो देशको फर्स्ट नागरिक, म दोस्रो नागरिक भएर बस्नु परेको छैन। र मैले जति दुःखमा पनि मेरो भिरपाखा सजाउनु छ, मेरो देशलाई सिँगार्नु छ। ए भन्छन् त चाहिँ बस्ने बेला 20 वर्ष बसेर आइस, अर्को जाने बेला चाहिँ त चाहिँ नजा भनेर यस्तो कुरा गर्ने भनेर एकजना साथीले पनि मलाई भन्नुभएको थियो। म चाहिँ अहिले आएर चाहिँ मैले चाहिँ के रियलाइज गरेको छु भने विदेश बस्ने हरेक साथीले आफ्नो देशको माया त त्यत्तिकै छँदैछ। हामी यहाँ नेपालमा बसेर त म गोर्खाको मान्छे, ए तिमी सिन्धुपाल्चोकको भनेर हुन्छ नि त, तर उहाँ बस्दै नेपाली भनेर चिनिन्छ। हरेक मान्छेले नेपालीले नेपाललाई चिन्दाखेरि ए हामी कृषि ब्याकग्राउन्डबाट आएको बुझ्छन् सबैले, र म कृषिमा यो गर्न सक्छु भन्ने छ। साथीहरू जति पनि जुमेराबाट फर्केका साथीहरू छन् नि, कृषि गरेका छन्। मेरो प्रगति खनाल भन्ने एकजना साथी हुनुहुन्छ, एकदम हाउसकिपिङमा काम गर्ने लिडर मान्छे हो। अहिले नेपालमा फर्केर यहाँनिर अहिले तरकारी खेती गर्नुभएको छ, यस्तो राम्रो गर्नुभएको छ, गाई पाल्नु भएको छ। त्यस्तो सुगुली मुगुली हुने मान्छे जतिखेर नि त्यो बुट लाएर गोबर सोरिरहेको देख्छु। हाम्रो प्रोफेसर कार्की है, त्रिभुवनी विश्वविद्यालयमा पढाउनु जानुहुन्छ बिहान, 400वटा गाई पालेर बस्नु भएको छ। के विदेश जानु भने सक्थेन उहाँ, अमेरिकै बस्न सक्ने मान्छे हो नि। तर देशप्रतिको माया, तपाईँहरू विदेशमा बस्नुहोस् हाम्रो भन्नु केही छैन, तर नेपाल नबिर्सिनुहोस्। बरु नेपालमा आएर तपाईँहरू यदि फर्किनु नै छ भने यही कृषिमा चाहिँ हामीलाई नेचरले यस्तो दिएको छ कि हामीलाई झापाको त्यस्तो गहिराई ठाउँदेखि सगरमाथाको लुग्ला है, त्यहाँतिर फल्ने मकै हामीलाई एकदम भेराइटी दिएको छ नि। यो भेराइटीको कारणले चाहिँ सबै नेपालीहरू चाहिँ नेपालमा आएर एग्रो कृषि गऱ्यो भने चाहिँ टुरिज्ममा चाहिँ कृषि चाहिँ जोड्न सक्यौँ भने हामी के भन्ने, अब कुन कुन देशसँग तुलना गर्ने, हामी नेपालसँगै तुलना गर्ने यस्तो देश बनाउन सक्छौँ। अन्त्यमा भन्न मन लागेको कुराहरू चाहिँ विदेशमा बस्नु सम्पूर्ण साथीहरूलाई चाहिँ के आमन्त्रण गर्छु भने नेपालमा तपाईँ यदि फिजिकल्ली उपस्थित हुन नसके पनि तपाईँको साथी सङ्गी जो नेपालमा हुनुहुन्छ उनीहरूलाई ठुल्ठुलो अरू ठुल्ठुलो औद्योगिक कुरा नगरिदिनुहोस्। सिर्फ नेपालमा कृषिलाई नै एग्रो टुरिज्मसँग जोड्ने, टुरिज्म कृषिलाई चाहिँ टुरिज्मसँग पर्यटनसँग जोड्ने व्यवस्था गर्नलाई तपाईँहरू जहाँ जस्तो छ त्यो देशमा भएको टेक्नोलोजीहरू देखाइदिनु त हो नि मिडिया मार्फत, हामीलाई पठाइदिनुहोस्। अनि हामीले नेपालमा बसेर के गर्न सक्छौँ त्यसमा अलि घरमा बसेकोलाई ल कृषि गर्नुपर्छ है भनेर भनिदिनुहोस्, ताकि नेपाल देश कृषिमै हो समृद्ध देख्ने। हाम्रो पूर्वजले नि हाम्रो कृषि प्रधान देश भनेका छन् होइन। अब तपाईँ विदेशमा बस्ने साथीहरूले चाहिँ नेपालमा बस्ने साथीहरूलाई कृषि गर्नलाई चाहिँ उत्प्रेरणा दिनुहोस्। नेपालमा बसेर चाहिँ कृषिमा पनि गाडी जड्ने साथीहरू उत्पादन होस् भनेर तपाईँहरूले त्यहाँबाट नि गरिदिनु पर्यो। कति साथीहरू त अस्ट्रेलियाबाट फर्केर आएर बाख्रा पालेका साथीहरू पनि देखाएको छु मैले, अमेरिकाबाट आएर त्यहाँ उखु खेती गरेका साथी पनि देखाएको छु, चाइनाको एउटा विश्वविद्यालयमा पढेर डक्टर गरेका साथी यहाँ आएर घाँस खेती गरेर पनि देखाएको छु। सम्भावना देखेर त गरे होला होइन र। नेपालमा हामी मरेर त यसै सबैजना जानु नै छ, तर नेपाली माटोलाई नै उर्वरा शक्ति बनाएर, उर्वरा बनाएर नेपाली माटोलाई नै हामीले हाम्रो आमालाई नै सुसज्जित गरेर मर्न पाऊँ त्यही नै भनेर चाहिँ तपाईँहरूले नै सोचिदिनुहोस्। हाम्रो अरू साथीहरूलाई पनि त्यही सुझाव दिनु होला। म त आशा राख्छु मेरो जीवनकालमा नै कृषिमा समृद्धि भएर देख्न मैले चाहिँ पाउँछु जस्तो लाग्छ।